4 जीपीए ल्याउने विद्यार्थीलाई 50,000 नगद पुरस्कार। काठमाडौँ कालिमाटीमा रहेको क्यामेलिया माध्यमिक विद्यालयले एसईई परीक्षा 2081मा 4 जीपीए ल्याउन सफल आफ्ना दुई विद्यार्थीलाई 50,000 नगद पुरस्कार प्रदान गर्ने भएको छ। विक्रम सम्वत 2046मा स्थापना भएको क्यामेलिया विद्यालयले विगत 36 वर्षदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। यस विद्यालयले एसईई परीक्षामा हरेक वर्ष 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुँदै आएको छ।
एसईईको रिजल्टको कुरा गर्दाखेरि विगत वर्षहरूदेखि नै यस क्यामेलिया माध्यमिक विद्यालयले उत्कृष्ट नतिजा दिँदै आएको हो र त्यसमा पनि विशेष गरी 2081 सालको एसईईमा चाहिँ हाम्रो विद्यालयले अति नै राम्रो रिजल्ट दिन सफल भयो, जसमध्ये दुईजना हाम्रा विद्यार्थीहरूले जीपीए 4 ल्याउन सफल भए भने 32जना विद्यार्थीहरू ए प्लस र बाँकी ए ग्रेड ल्याएर उत्तीर्ण हुन सफल भए। हामीले समग्र शैक्षिक कार्यक्रमहरूलाई सन्तुलित रूपमा अगाडि बढाएका छौँ र त्यसमा पनि हाम्रो विद्यालयमा चाहिँ एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा पनि हामी टिचिङ गर्छौँ। विद्यार्थीहरूको साइकोलोजी बुझिकन विद्यार्थीको स्तर के हो, लेभल के हो, रुचि चाहना र आकाङ्क्षाहरू के के हुन् भन्ने खालको कुरा बुझेर सोही अनुरूप हामी उनीहरूलाई कक्षा सञ्चालन पनि गर्छौँ र त्यसमा पनि अझै महत्त्वपूर्ण भूमिका अभिभावकज्यूहरूको पनि हुन्छ। त्यसमा पनि हाम्रो अभिभावकहरू एकदमै सहयोगी, कोअपरेटिभ हुनुभयो। हामीहरूलाई सुरुको दिनदेखि अन्त्य दिनसम्म नै सहयोग गरिरहनु भयो। त्यसको परिणामस्वरूप हामीहरूले आजको जुन एउटा रिजल्ट आएको छ त्यो रिजल्ट ल्याउन सफल भएका हौँ। खास चाहिँ दुईजना हाम्रा विद्यार्थीहरूले जीपीए 4 ल्याउन सफल भए र उनीहरूलाई विद्यालयले 50,000 नगद पुरस्कार दिने भनेर हामीले पहिले नै घोषणा गरेका थियौँ। हामी केही दिनमा कार्यक्रम, सानो एउटा विद्यालयको कार्यक्रम आयोजना गरेर उनीहरूलाई त्यो पुरस्कृत रकमहरू हस्तान्तरण गर्नेछौँ र उनीहरूको भविष्यको लागि हामी अनवरत रूपमा उनीहरूको सहयोगको लागि काम गरि नै रहनेछौँ। र अर्को कुरा भनेको हामीले के छ भन्दाखेरि विद्यार्थी र अभिभावकको लागि एउटा छुट्टै परामर्श केन्द्रको पनि स्थापना गरेका छौँ र त्यो परामर्श केन्द्र अन्तर्गत चाहिँ अलिकति क्रिटिकल भएका विद्यार्थीहरूलाई चाहिँ त्यहाँ काउन्सिलिङहरू गरिन्छ, नियमित रूपमा काउन्सिलिङ गरिन्छ, अभिभावकहरूलाई पनि काउन्सिलिङ गरिन्छ र पढाइ शिक्षा के हो भन्ने खालको कुरो चाहिँ एउटा यसको महत्त्व के छ भन्ने खालको कुरो चाहिँ त्यसरी जानकारी गराइन्छ। साना बालबालिकाहरूलाई चाहिँ उनीहरूको चाहिँ परिवर्तन तलैदेखि परिवर्तन गरेर चाहिँ कसरी टिचिङ गराउने भन्ने खालको कुरोमा चाहिँ हामीले लर्न एन्ड फन भन्ने एउटा एक्टिभिटिजलाई पनि इन्ट्रोड्युस गरेका छौँ। हामीहरूले अतिरिक्त क्रियाकलापमा विशेष गरी करातेतर्फ हाम्रा विद्यार्थीहरूले अब्बल प्रदर्शन गर्दै आएका छन् र अन्तर्राष्ट्रिय स्तरका धेरै प्रतियोगितामा भाग लिएका छन्। त्यो मध्ये पनि हाम्रो एकजना विद्यार्थी आर्यन रञ्जित, जसले चाहिँ इन्डियामा इन्टरनेसनल कराते च्याम्पियनसिप भएको थियो, त्यसमा उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै वर्ल्ड बुक अफ रेकर्डमा आफ्नो नाम लेखाउन सफल पनि भए र उनले त्यतिखेर विश्वकै थुप्रै पत्रिकाहरूले चाहिँ यो न्युजलाई चाहिँ पब्लिस पनि गरेको थियो।
म निरुमा थारू, म क्यामेलिया विद्यालयमा कक्षा 1 देखि पढ्दै आएकी हुँ। मेरो पढाइ पहिला त्यति राम्रो थिएन, तर कक्षा 2 देखि अलि बिस्तारै बिस्तारै मैले मेहनत गर्न थालेँ र मलाई टिचर्सहरूले पनि धेरै सपोर्ट गर्नुभयो। यो विद्यालयमा पढ्ने वातावरण एकदमै राम्रो छ। 4 जीपीए आउँदा मलाई एकदम खुसी भइरहेछ। म धेरै नै खुसी छु। टिचर्स र मेरो प्यारेन्ट्सहरूको धेरै नै ठुलो हात छ।
अहिले पनि म्यामले मलाई सधैँभरि मलाई म्यामले भनिराख्नुहुन्थ्यो, निरुमा जस्तै ज्ञानी स्टुडेन्ट कोही छैन जस्तै लाग्छ भन्नुहुन्थ्यो मलाई। मेरो छोरी यतिसम्म पढेर यहाँसम्म पुगी भनेर मलाई धेरै खुसी लाग्यो। यो क्यामेलिया स्कुलमा पढाउने सर म्यामहरूलाई सम्पूर्णलाई मेरो छोरीलाई पढाउनेलाई मैले धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम नारायण कार्की। म यही क्यामेलिया माध्यमिक विद्यालयबाट चाहिँ 2081 सालमा माध्यमिक शिक्षा परीक्षा एसईई दिएर चाहिँ 4 जीपीए ल्याएर, सर्वोत्कृष्ट 4 जीपीए ल्याएर उत्तीर्ण भएँ। सुरुमा म डेडिकेटेड हुनु पऱ्यो, मान्छे डेडिकेटेड भएपछि अब हार्डवर्क गरेर हामीले मेहनत गर्नु पऱ्यो। सुरुमा मैले पनि सुरुमा मेहनत त गरेँ, राम्रै ग्रेडले म पास हुन्छु भन्ने त थियो, तर 4 जीपीए नै आउला भन्ने कुरामा चाहिँ म विश्वस्त थिइनँ। तर चाहिँ मैले मेहनत गरेँ र अन्तिममा लकले पनि साथ दियो अनि 4 जीपीए ल्याउन सफल भएँ।
मेरो छोराले 4 जीपीए ल्याएको क्षण म शब्दमा बयान गर्नै सक्दिनँ। आखिर अब दुःख गरेर बाबुले राम्रोसँग पढोस् भन्ने चाहना सबैको हुन्छ। सबैको बाबुआमालाई आफ्नो छोराछोरीले राम्रो नतिजा ल्याउन् भन्ने त सबैलाई हुन्छ। त्यसमा पनि अब बाबुले 4 जीपीए ल्यायो भन्दा त एकछिन त म आफै अब कस्तो के भन्ने, अब शब्द नै छैन भन्ने शब्द नै, यति खुसी भएको थिएँ। सरहरूले धेरै ठुलो भूमिका खेल्नु भएको छ। यहाँको अब सबै कुराबाट नै बाबु प्रभावित भएर नै अब ध्यान दिएर पढ्यो। सरहरूले एकदमै काउन्सिलिङ गरेर राम्रोसँग पढाउनु भयो र बाबु घरमा गएर पनि मैले पढ्नुपर्छ भन्ने भावनाले नै ऊ घरमा पनि पढ्ने र स्कुलमा पनि ध्यान दिएर पढ्ने भएर बाबुको 4 जीपीए आउन सफल भयो। त्यसैले म क्यामेलिया परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।
काठमाडौँमा बसोबास गर्ने भनेको यहीँको स्थानीय मात्रै नभइकन धेरै जस्तो बाहिरबाट आएका अभिभावकहरू हुनुहुन्छ यहाँ। र बाहिर उहाँको मेन उद्देश्य कस्तो भन्दाखेरि काठमाडौँ जाने छोराछोरीलाई चाहिँ पढाउने, राम्रो किसिमको उत्कृष्ट रिजल्ट ल्याउने भन्ने चाहिँ धेरै अभिभावकहरूको चाहिँ कुराकानी हुन्छ। र त्यही अनुसार नै धेरै आफ्नो बच्चाको पढाइको लागि, आफ्नो बच्चाको उज्जवल भविष्यको लागि नै यहाँ बसेका हुन्छन्। उहाँहरूले भन्नुहुन्छ, सर हामी दुःख गर्छौँ तर मेरो बच्चाको पढाइ चाहिँ राम्रो हुनुपर्छ भन्नुहुन्छ। त्यही बच्चाहरू धेरै धेरै जस्तो त्यही अभिभावकहरूको कुरालाई नै हामीले मध्यनजर गरेर नै हामीले यहाँ चाहिँ एउटा सानो लो स्तरको, तल्लो स्तरको परिवारदेखि माथि हाई लेभलको परिवारसँग सबले चाहिँ हाम्रो विद्यालयमा पढाउन सकुन् भन्ने उद्देश्यले हामीले फीहरू पनि त्यही अनुसारले चाहिँ क्याटेगोराइज गरेर राख्दैछौँ। नसक्ने प्यारेन्ट्सहरूको लागि हामीले छात्रवृत्तिको पनि व्यवस्था गरेर उत्कृष्ट छात्रवृत्ति उहाँहरूलाई पनि पढ्ने अवसर चाहिँ नजाओस्, नछोडोस् भन्ने हिसाबले नै हामीले राखेको हो।